एकदम मास डेभलपमेन्ट हामी गाउँमा ल्याउन सक्छौँ। र यो जुन मास डेभलपमेन्ट ल्याउँछौँ, यसको चाहिँ एउटा के हामीलाई राम्रो हुन्छ भने जति पनि हाम्रो अनइम्प्लोइड भाइ बहिनीहरू छ है, हामी उहाँहरूलाई त्यसमा हामी इन्क्लुड गर्नु सक्छौँ र उहाँहरूको लागि पनि एउटा सोर्स अफ इन्कम है जेनेरेट हुन्छ। एउटा नारीले चाहिँ मलाई गाउँलेले नै उठाएर ल्याउनु भएको हो। अनि फेरि पनि म मेरो गाउँले जति पनि सपोर्टर्स, मेरो दिदीभाइ दाजुबहिनीहरूले मेरो आन्तरिक हृदयबाट म नमन गर्छु। र भोलिको दिन चाहिँ यस्तो यस्तो हामी एउटा टिमवर्क गर्न चाहन्छु कि भोलि दिन उहाँहरूको हजुरहरूको म सबैजनाको म शिर खडा गर्न चाहन्छु।
नमस्कार, म क्षितिज छेत्री, तपाईँहरूलाई सिक्किम न्युज 24मा स्वागत छ। र विशेष गरी अहिले सिक्किममा म्युनिसिपल इलेक्सनको लहर छाएको छ र विशेष गरी अहिले म नाम्ची म्युनिसिपल काउन्सिलको अन्तर्गतमा पर्ने गाङ्ग्याप वार्ड नम्बर 1 यानि तिनजिर, नाम्ची जङ्सन सिक्किममा आएको छु र यस वार्डबाट श्रीमती समिका तामाङ छेत्री उठ्नुभएको छ र आउनुहोस्, उहाँसँग हामी जान्नेछौँ कि उहाँ किन चुनावमा उठ्नुभएको र उहाँको मुद्दा र उहाँको टर्म्स एन्ड पोलिसिस र उहाँको आइडियोलोजी के छ, यस बारेमा हामी कुराकानी गर्नेछौँ र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ।
हाम्रो मिडियाका भाइहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद छ कि हजुरहरूले मलाई एउटा मिडिया मार्फतै मेरो सोचहरू राख्ने तपाईँहरूले एउटा मौका दिनुभएको छ। त्यसको लागि फेरि पनि म हजुरहरूलाई पनि धन्यवाद टक्राउँछु।
र जुन तपाईँले चुनावमा यसपालि तपाईँ आउनुभएको छ है, र के कारणले आउनुभएको र तपाईँको आउनुको मेन कुरा चाहिँ के थियो?
र यो म्युनिसिपल काउन्सिल तपाईँहरूलाई यादै छ है, पहिला जहिले पनि एउटा पार्टी बेसिसमै हुने गर्थ्यो। तर हाम्रो यो पालिको जुन वर्तमान सरकारले यस्तो सुनौलो परिवर्तनको लहर ल्याउनु भयो कि हामी कोही पनि एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट मैदानमा आएर है लडेर आफ्नो सोच विचारले समाजको सेवा गर्ने उहाँले एउटा जुन मौका दिनुभएको छ है, एज अ नारी म पनि यही इन्डिपेन्डेन्टकै लहरलाई हेरेर गाउँलेको सपोर्टमा म पनि as a candidate ward number 1 Samika Tamang Chhetri यहाँ तपाईँको समक्ष उभ्नु समर्थ भएकी छु।
र जुन तपाईँले भन्नुहुँदै थियो एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा यसपालिदेखि भइरहेको छ है, र तपाईँलाई के लाग्छ, पहिला त पार्टी वास हुन्थ्यो र यसपालि इन्डिपेन्डेन्ट क्यान्डिडेटबाट सरकारले न्याय गरेको छ है, र तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ है। म मात्रै होइन, आज सारा सिक्किम यो जुन इन्डिपेन्डेन्टको लहर लिएर एकदमै खुसी छ र हामी जस्ता धेरै नारीहरूले पनि अघि आएर समाजमा कुछ गर्ने हामीले मौका पाएका छौँ।
र तपाईँ एउटा नयाँ चेहरा हुनुहुन्छ र यसपालि इन्डिपेन्डेन्ट क्यान्डिडेट भएको कारणले गर्दाखेरि तपाईँ जस्तै युवा युवतीहरू धेरै आएका छन् है यस चुनावमा, र विशेष गरी भर्खरै कलेज सकेर पनि ले पनि नोमिनेसन फाइल गर्नुभएको छ है। र एसएन तपाईँ यङ क्यान्डिडेट र पोलिटिक्समा भर्खर कदम चाल्नु हुँदैछ है, र तपाईँले यसलाई कसरी हेर्नुहुन्छ र अरूलाई के मेसेज दिन चाहनुहुन्छ?
र म यही हेर्न चाहन्छु कि हामी जुन अहिले यङ है, हामी साथै हाम्रो जुन यङ भाइ बहिनीहरूमा हाम्रोमा यस्तो खालको एउटा विचारहरू आएको छ कि हामी पनि समाजमा कुछ गर्छौँ है, धेरै हामी पनि राम्रो राम्रो कामहरू गरेर हामी अगाडि बढेर जान्छौँ। र विशेष गरी हामी चाहिँ हाम्रो सिनियर्सहरू है, हाम्रो माथिल्लो तहको जति पनि सिनियर्सहरू हुन्छ उहाँहरूकोबाट हामी पनि धेरै सिकेर यो हामी पनि अगाडि बढ्नु सक्छौँ कि भन्ने हाम्रो एउटा नयाँ फेसको पनि हाम्रो यो एउटा सोचहरू छ है। अनि विशेष गरी हाम्रो यही सोच छ कि हामी एक्लै होइन है, हामी एज अ टिम धेरै कुरा हामी समाजमा चाहिँ हामी धेरै कामहरू गर्नु सक्छौँ कि भन्ने हामीलाई यही एउटा विश्वास छ।
र जुन तपाईँ यस क्षेत्रबाट उठिरहनु भएको छ है, यस वार्डबाट है, र पहिलाको तपाईँको भन्दा पनि अगाडि उठ्नु भएको थियो होला र यसपालि तपाईँ उठ्नु भएको छ है, र तपाईँलाई किन चाहिँ यो म्युनिसिपलमा उठ्नुको कारण चाहिँ के थियो?
मलाई चाहिँ यस्तो महसुस भयो कि जहिले पनि है मान्छे कोही अगाडि बढ्छ, एक्लै बढेको देखेँ है, उहाँहरू मात्रै एक्लै अगाडि प्रोजेक्ट भएको देखेँ, अनि उहाँहरू मात्रै एउटा सरकार समक्ष गएर मैले प्यारो भएको देखेँ है। तर अब उसो हाम्रो वार्डमा त्यस्तो नहोस् भन्ने हाम्रो एउटा टिमको सोच छ है। यसमा म मात्रै छुइनँ, म त एउटा रिप्रेजेन्टेटिभ मात्रै हो। हामीसँग एउटा डल्लै ठुलो एउटा टिम छ र भोलिको दिन चाहिँ म यस्तो काम गर्न चाहन्छु कि म मात्रै अघि होइन है, मेरो मात्रै नाम होइन, म मात्रै प्रोजेक्ट हुनु होइन, तर सारा मेरो टिम है, सारा मेरो गाउँलेको जुन सहयोगिता छ यसमा है, सहभागिता छ उहाँहरूको, त्योहरूको पनि कदर होस् र म मात्रै होइन, सारा मेरै टिम मसँग अगाडि बढेर हामी धेरै समाजमा हामी कामहरू गर्नु सकौँ भन्ने मेरो यही एउटा सोच छ।
र जुन अहिलेको हामीले धेरै जनताहरूसँग गफ गऱ्यौँ है र विशेष गरी उहाँहरूको दुःख वेदना हामीले साट्नु पर्दाखेरि उहाँले एक त सिक्किममा धेरै हेल्थको प्रब्लम छ है र हेल्थमा धेरै बिमारीहरू भएको छ, दुई नम्बरमा अनइम्प्लोइडको छ है र तिन नम्बरमा विशेष गरी नाम्चीको कुरा गर्नुपर्दाखेरि पानीको धेरै स्क्यारसिटीहरू छ है र यसलाई तपाईँले भोलिको दिनमा यदि तपाईँले जितिहाल्नु भएछ भने यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ डल्लै हाम्रो यसमा चाहिँ हामी डल्लै एउटा म्युनिसिपल काउन्सिलले हामीले एउटा टिमवर्क गर्नुपर्ने हुन्छ र साथै जति पनि आफ्नो आफ्नो वार्डबाट हामीले एउटा टिमवर्क पनि निकाल्नुपर्ने हुन्छ। र यो जुन तपाईँले हेल्थको कुरा भन्नुहुँदैछ है, हाम्रो यो जुन वर्तमान सरकार जब सत्तामा आउने बित्तिकै हजुरहरूले तपाईँले देख्नु भइरहेछ, उहाँले सर्वप्रथम हेल्थमा नै उहाँहरूले काम गरिरहनु भएको छ। अब यस्तो यस्तो अचम्मको कामहरू आज हेल्थमा डिपार्टमेन्टमा राम्रो राम्रो कामहरू भइरहेछ जुन हामीले सोचेको थिएन है। र भोलिको दिन हामी म्युनिसिपल काउन्सिल लगायत सारा हाम्रो जनता, हामी सारा हामी पब्लिकहरू पनि यही जुन सरकारको निर्देशनमा जुन हेल्थको वेमा जो अगाडि बढिरहेछ, हामी पनि त्यसमै उहाँहरूको साथमा रहनेछौँ।
र जुन नाम्चीमा समस्या भएको पानी छ है र यो एउटा मेन प्रब्लम भयो र यो जुन पानीको प्रब्लम छ है र यो पानीको प्रब्लमलाई कसरी हेर्नुहुन्छ?
यो पानीको प्रब्लम चाहिँ है, यो चाहिँ तपाईँको यस एउटा जेन्युन प्रब्लम हो, तर मलाई लाग्छ कि यसको पनि समाधान हुनसक्छ है। र विगतको समयमा सायद यसमा धेरै ढिलाइ भयो होला, तर अब जुन अहिले वर्तमान सरकार हुनुहुन्छ उहाँले यस्तै एकदमै इम्पोर्टेन्ट, एकदमै जेन्युन कुराहरूलाई लिएर नै पहिला उहाँहरूले त्यहीपट्टि एउटा मास डेभलपमेन्टपट्टि लागिरहनु भएको छ। र हामी म्युनिसिपल काउन्सिल लगायत भोलिको दिन सरकार समक्ष हाम्रो तालमेल मिलाएर अवश्य यो पानीको समस्या पनि एकदमै हामी यसलाई पनि ओभरकम गर्नु सक्छ भन्ने मलाई विश्वास छ।
र जुन तपाईँ एउटा क्यान्डिडेट भएर एउटा नोमिनेसन फाइल गर्नुभएर आज म्युनिसिपलमा एउटा क्यान्डिडेटको रूपमा लड्नु हुँदैछ है र सरकारले पनि जसरी पनि अरू कामहरू छ जस्तै कन्ट्र्याक्टहरू भयो, यसमा पनि छोराले जति पाउँछ छोरीले पनि पाउनुपर्छ भनेर उहाँहरूले नियम बनाएर चलिरहेको छ है र यसलाई तपाईँ बिङ एज नारी कसरी हेर्नुहुन्छ?
जुन भाइले पहिला योभन्दा अगाडि एउटा प्रश्न गर्नुभएको थियो मलाई है, अनइम्प्लोइड भनेर है, सबभन्दा ठुलो मुद्दा यही हुन्छ। हामी त्यसमा नारी पनि त्यसमा छौँ अनि हामी युथहरू पनि त्यसमा छौँ। अनि मलाई चाहिँ लाग्छ कि हामी इन्डिभिजुअल डेभलपमेन्टपट्टि चाहिँ लाग्नु हुँदैन, हामी चाहिँ एकदम मास डेभलपमेन्टपट्टि लाग्नुपर्छ। र हाम्रो यो जुन गाङ्गिप वार्ड छ, हाम्रो जुन टिमको चाहिँ यही विचार छ कि भोलिको दिन हामी इन्डिभिजुअल होइन, हामी एउटा मास डेभलपमेन्टपट्टि लाग्ने है। यस्तो खालके हामी एउटा टिम जेनेरेट गर्ने कि यस्तो खालके हाम्रो एउटा टिम बनाउने जसमा चाहिँ दुई तहको हाम्रो टिम हुन्छ है। माथिल्लो तहमा चाहिँ जति पनि हाम्रो सिनियर सिटिजन्सहरू छ अनि इन्टेलेक्चुअल पर्सन्सहरू छ, रिटायर्ड पर्सनहरू छ है, बुद्धिजीवीहरू महानुभावहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा हामी एउटा कमिटी बनाउने अनि त्यसको मुनि तहमा हामी अर्को एउटा कमिटी बनाउने जहाँ चाहिँ एकदमै हामीले युथ यङ भाइ बहिनीहरूलाई हामीले फोकस गरेको छौँ है। अनि त्यो कमिटीबाट किनकि हामी तपाईँलाई यादै छ अहिलेको हाम्रो भाइ बहिनीहरू एकदमै अपडेट हुन्छ, उहाँहरूमा क्रिएटिभ आइडियाजहरू हुन्छ है। अनि हामी त्यो आइडियाजहरूले लिएर हामी जुन सिनियर हाम्रो माथिल्लो तहको कमिटीसँग हामी तालमेल मिलाएर उहाँको एडभाइसमा है, उहाँहरूको निर्देशनमा हामीले सायद कुछ केही भए पनि निचोड निकालेर सरकार समक्ष पुर्याएर हामी एकदम मास डेभलपमेन्ट हामी गाउँमा ल्याउन सक्छौँ। र यो जुन मास डेभलपमेन्ट ल्याउँछौँ यसको चाहिँ एउटा के हामीलाई राम्रो हुन्छ भने जति पनि हामी हाम्रो अनइम्प्लोइड भाइ बहिनीहरू छ है, हामी उहाँहरूलाई त्यसमा हामी इन्क्लुड गर्नु सक्छौँ र उहाँहरूको लागि पनि एउटा सोर्स अफ इन्कम जेनेरेट हुन्छ र त्यही सोर्स अफ इन्कमबाट आफ्नो आफ्नो तहबाट है आफ्नो आफ्नो तरिकाले व्यवसाय गरेर हामी आफ्नो जीविका चलाउन सक्छौँ। र यही हाम्रो एउटा टिमको चाहिँ यही पनि एउटा सोच छ। त्यहीँबाट पनि अर्को कुरा मेन चाहिँ हाम्रो एउटा एडिक्सन जुन अहिले एकदमै ठुलो एउटा तपाईँको एउटा ठुलो समस्या भएर गएको छ है। अनि मलाई लाग्छ कि भोलिको दिन यो जुन मास डेभलपमेन्टमा जब हामी आफ्नो भाइ बहिनीहरू सबैलाई एउटा इन्क्लुड गऱ्यो भने सायद कहीँ न कहीँ हामी यो एडिक्सनलाई पनि हामी रोकथाम गर्नु सक्छौँ कि भन्ने अब हाम्रो यो एउटा टिमको चाहिँ हामी यही विचार लिएर निस्केछौँ। अनि कहीँ न कहीँ आफ्नो आफ्नो व्यवसाय भएपछि कहीँ हद तक हाम्रो यो अनइम्प्लोइडको जुन अहिले समस्या छ है त्यो पनि अलिकति सल्भ हुन्छ। अब यही हाम्रो कोसिस छ र हामीले कोसिस गऱ्यो भने अवश्य हामी सफल हुन्छौँ भन्ने हामीलाई एउटा विश्वास पनि छ।
र अहिले तपाईँले आफ्नो क्याम्पेनिङ गरिरहनु भएको छ र तपाईँको चिन्ह डायमन्ड रहेछ हामीले चाल पाउँदाखेरि। र तपाईँले चुनाव अब नजदिकै नजदिक आइरहेको छ र यसको 31 तारिक भोट हुनेछ है, र 3 तारिक यसको काउन्टिङ हुनेछ है। र तपाईँको अहिलेसम्मको चुनावको क्याम्पेनिङ कस्तो चलिरहेको छ र जनताबाट कस्तो प्रक्रियाहरू आइरहेको छ?
हाम्रो यो जुन चुनावको क्यानभासिङ छ, एकदमै राम्रो चलिरहेछ, एकदमै राम्रो रेस्पोन्सहरू आइरहेछ। अनि विशेष गरी चाहिँ अब मलाई एज अ क्यान्डिडेट है, एउटा नारीले चाहिँ मलाई गाउँलेले नै उठाएर ल्याउनु भएको हो। अनि फेरि पनि म मेरो गाउँले जति पनि सपोर्टर्स, मेरो दिदीभाइ दाजुबहिनीहरूले मेरो आन्तरिक हृदयबाट म नमन गर्छु। र भोलिको दिन चाहिँ यस्तो यस्तो हामी एउटा टिमवर्क गर्न चाहन्छु कि भोलि दिन उहाँहरूको हजुरहरूको म सबैजनाको म शिर खडा गर्नु चाहन्छु है। अनि यो जुन जति पनि हामी क्यानभासिङ डोर टु डोर हामी जाँदैछौँ, त्यसमा पनि हामी एकदमै राम्रो रेस्पोन्स पाइरहेको छौँ। अनि जति पनि मेरो भोटर्सहरू छ है, जति पनि मेरो गाउँले दाजुभाइ दिदीबहिनी आमा बाउहरू छ, उहाँहरूलाई चाहिँ मेरो यही एउटा उहाँहरूलाई एउटा रिक्वेस्ट छ है कि यो जुन अहिले तपाईँहरूको जुन यो सपोर्ट छ, यही लगातार परिरहोस् है, यस्तै नै बसिबसोस् र आउँदो दिनमा हामी एउटा जित हासिल गरेर हामी एकदमै एउटा स्ट्रङ टिम बनाएर हाम्रो गाङ्गेप वार्डलाई त हामी एउटा इक्जाम्पल बनाएर एउटा राम्रो वार्ड बनाएर हामी अगाडि ल्याउन सकौँ।
र जुन यो चुनावको क्याम्पेनिङ हुन्छ र हामीले पहिलादेखि चाल पाएको अनुसार है, र जेनरल इलेक्सन होस् या पञ्चायत इलेक्सन होस् या म्युनिसिपल इलेक्सन होस्, जहिले पनि इलेक्सन आउँदाखेरि एउटै समाजमा धेरै परिवारहरू टुटेको देखेको छौँ है, र धेरै एकअर्कामा नराम्रो पनि देखेको छौँ। र यसलाई जुन यो चेन छ, तपाईँले कसरी यसलाई ब्रेक गर्नुहुनेछ?
यो त अब अहिले हामी त एउटा क्यान्डिडेट मात्रै हौँ है, र मेरो चाहिँ यही एउटा विचार छ कि भोलिको दिन म त्यो जग्गामा है एज अ काउन्सिलमा म पुगेँ भने चाहिँ सबैलाई समेटेरै काम गर्ने है, सबैको आइडियाजहरू सबैको विचारहरू लिएरै काम गर्ने र आफूभन्दा सिनियर्सको हमेसा रेस्पेक्ट गरेर है उहाँहरूलाई एकदम शिरमै राखेर म काम गर्ने। अनि विशेष गरी हाम्रो जुन टिम छ है, हाम्रो टिमको चाहिँ यो पनि एउटा सोच छ कि हामी आफ्नो टिमलाई हरेक कम्युनिटीको हामी एकदमै राम्रो राम्रो पर्सनहरू उहाँहरूलाई हामीले यो टिममा हामी इन्क्लुड गर्ने र हमेसा हरेक कम्युनिटीलाई लिएर नै हामी साथमा काम गर्ने र हामीले समान रूपले सबैलाई एक समानको हामीले मान सम्मान इज्जत दिने र उहाँहरूको सहयोग है, उहाँहरूको साथमा हामी पब्लिकसँग र सबैसँग हामी एक अर्कासँग हामी तालमेल मिलाएर हामी काम गर्ने एउटा हाम्रो कोसिस छ।
र जुन तपाईँले काम गर्ने भन्नुहुँदैछ, यदि भोलिको दिनमा 3 तारिक यसको काउन्टिङ हुन्छ र भोलिको दिनमा यस वार्डबाट तपाईँले जितिहाल्नु छ भने के कामबाट सुरु गर्नुहुनेछ?
विशेष गरी चाहिँ सर्वप्रथम फर्स्ट हामी कमिटी नै गठन गर्नेछौँ र त्यसको पछि चाहिँ हामी एकदमै यो सर्वप्रथम हाम्रो यो नाम्ची म्युनिसिपल काउन्सिलमा चाहिँ तपाईँको यो ड्रेनेज सिस्टमको ठुलो एउटा समस्या छ, अनि तपाईँको अर्को एउटा सिभरेजको है। अनि हामी हरेक कम्युनिटीको हरेक हाम्रो वार्डको एकदमै हामी एउटा टिम बनाएर हामी सरकार समक्ष हामी यो हाम्रो प्रपोजल राख्नेछौँ। अनि हाम्रो सरकार समक्ष हाम्रो सम्माननीय मुख्यमन्त्री पनि यति साह्रो सरल हुनुहुन्छ कि हामीलाई विश्वास छ, हाम्रो सारा वार्डलाई विश्वास छ कि हामी जुन ठुल्ठुलो मास डेभलपमेन्टको निम्ति हामी जुन मुद्दाहरू लिएर उहाँकोमा जान्छौँ र अरू पनि धेरै राम्रो राम्रो मुद्दाहरू उहाँकोमा हामी लिएर गयो भने अवश्य नै हाम्रो सरकारले पनि हामीलाई ब्लेसिङ्स गर्नुहुन्छ र हामी पनि त्यसलाई एकदमै इमान्दार पाराले हामी सबै मिलेर त्यो कामहरू हामी एकदमै राम्रो गर्ने कोसिस पनि हामी गर्नेछौँ।
र अन्तिममा म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु कि तपाईँ सम्पूर्ण तपाईँको भोटर्सलाई कसरी अपिल गर्नुहुनेछ र आउने दिनमा उहाँहरूलाई कसरी लानुहुनेछ?
र म मेरो सम्पूर्ण भोटर्स है, भोटर्स भन्दा पनि मेरो यो त आफ्नो वार्ड हो है, मेरो आमा बाउ दाजुभाइ दिदीबहिनी सबै मेरो रिलेटिभ्स हुनुहुन्छ, हरेक कम्युनिटीको महानुभावहरू मेरो रिलेटिभ हुनुहुन्छ र उहाँहरूलाई म यही एउटा आन्तरिक हृदयबाट पहिला सुरु त म नमन गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद पनि गर्न चाहन्छु कि जस्तो प्रकारले उहाँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ है, आउँदो दिनमा उहाँहरूले मलाई यसै सपोर्ट गरेर एउटा विजेताको रूपमा अगाडि ल्याइदिनुहोस् र आउने दिनमा हामी तपाईँ सबै मिलेर नै हाम्रो वार्डको निम्ति हामी एकदमै राम्रो राम्रो कामहरू सरकारसँग तालमेल मिलाएर हामी अगाडि बढ्ने हामी कोसिस गरौँ। र अनि मलाई लाग्छ कि सबैभन्दा ठुलो कोसिसै हो है, जब एउटा समग्र रूपमा हामी एउटा टिम भएर काम गऱ्यो भने हामी अवश्य नै सफल पनि हुनेछौँ। र म चाहिँ समिका तामाङ छेत्री, गाङ्गेप वार्ड नम्बर 1बाट, मेरो चिनो चाहिँ डायमन्ड।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ र आउने चुनावको लागि धेरै शुभकामना।
हुन्छ, धन्यवाद।
हुन्छ।